13औं शताब्दीमा इतिहास बोकेको डोटेली राजाको 13औं शताब्दीको इतिहास बोकेको डोटेली राजाको प्राचीन दरबार अजयमेरुकोटको पुनर्निर्माणको काम सकिएको छ। अजयमेरु गाउँपालिकाको 78 लाख रुपैयाँ लागतमा वडा नम्बर 2 स्थित हाटकोटमा रहेको दरबारको पुनर्निर्माण सकिएको हो। गत आर्थिक वर्ष 2081-82 मा गाउँपालिकाले 90 लाख रुपैयाँ विनियोजन गरेपछि गत फागुनमा पुरातत्व विभागले खण्डहरका रूपमा रहेको अजयमेरुकोट दरबारको उत्खनन गरेको थियो। उत्खननमा देखिएको दरबारको शैली अनुसार पुनर्निर्माणको काम सकिएको गाउँपालिकाका प्राविधिक रतन ऐरले जानकारी दिएका छन्। उनका अनुसार दरबारको जगसम्मै उत्खनन गरी पुनर्निर्माण गरिएको छ। पुरातत्वको संरचनाको पुनर्निर्माण गर्दै आएका कालीगढ भक्तपुरबाट मगाइएको थियो। दरबारको संरचना जस्ताको त्यस्तै र 3 मिटर उचाइ भएका पर्खाल निर्माण गरिएका छन्। छानो बिनाको भग्नावशेष अवस्थामा रहेको दरबार उत्खनन गर्दा भेटिएका संरचना अनुसार हाललाई मुख्य दरबार पुनर्निर्माण गरिएको उनले बताएका छन्। ढुङ्गाको धुलो स्टोन डट्समा चुना मिसाएर गारो बनाई ठुल्ठुला ढुङ्गाले दरबार निर्माण गरिएको उनले जानकारी दिएका छन्। उत्खननमा भेटिएका ढुङ्गासँगै टुटफुट भएका ढुङ्गाका ठाउँमा पुरानै शैलीमा नयाँ ढुङ्गा प्रयोग गरिएको उनले बताएका छन्। उत्खनन र अध्ययन अनुसन्धानबाट अजयमेरुकोटमा दुई तलाको करिब 14 कोठे दरबार भएको हुन सक्ने देखिएको थियो। बीचमा गल्ली एकातिर 3 र अर्कोतिर 4 कोठा गरेर भुइँतलामा 7 र माथि जाने ढुङ्गाको सिँढी पनि भेटिएकाले दुई तले भवनमा करिब 14 कोठाको मुख्य दरबार रहेको हुन सक्ने खुलेको थियो। मुख्य दरबार क्षेत्रमा दरबारसँगै एकतले भवन, मण्डली, सुरक्षा टावर लगायतका गरेर 10वटा ढुङ्गे संरचना भेटिएका थिए। बजेट अनुसार हाललाई दरबारको भुइँतला निर्माण पूरा भएको छ। उत्खननका बेला भुइँतला मात्रै भेटिएको थियो, तर एउटा कोठाबाट माथि चढ्ने सिँढी भेटिएको थियो। यसले दरबारमा अर्को तला पनि थियो भन्ने खुल्ने पुरातत्वविदको भनाइ छ। 2 वा त्योभन्दा बढी कति तलाको दरबार थियो भन्ने अहिलेसम्म खुल्न सकेको छैन। दरबार क्षेत्रमा छतमा प्रयोग भएका पातला ढुङ्गाका सिलेट भेटिएका थिए। काठ नभेटिएकाले छानो ढुङ्गाको मात्रै थियो वा काठ पनि प्रयोग भएको थियो भन्ने खुल्न सकिएको छैन। डोटेली राज्यको इतिहास बोकेको अजयमेरुकोट कत्यूरी राजवंशको उत्कृष्ट कला शैलीमा निर्माण गरिएको उत्खननका समयमा पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत एवं पुरातत्वविद भास्कर गेवालीले बताएका छन्। उनका अनुसार अजयमेरुकोटको विशिष्ट कलाकृति र निर्माण शैली कर्णाली नदीभन्दा पूर्वमा रहेका देवलहरूभन्दा फरक रहेको छ। यहाँ बीचमा मण्डप बनाएर दायाँ बायाँ देवल बनाउने शैली छ। बैठक कक्ष र नाउला विशिष्ट किसिमका छन्। यो नेपालकै उत्कृष्ट कलाकृतिका रूपमा रहेको उनले बताएका छन्। अजयमेरुकोटमा निरयपाल र नागी मल्लको अभिलेख पाइएका छन्। पहिले नपढिएका केही अभिलेख अहिले उतार गरिएको छ। त्यसबारे विषयविज्ञ बोलाएर छलफल गरिने बताइएको छ।